अबको दिन गयो त्यो छोड्ने दिन।
बोलेको शब्दहरू तपाईँको सबै रेकर्ड छ। अब हिजो जस्तो if but into परन्तु हुँदैन।
काम नगर्ने कन्ट्र्याक्टरहरूलाई बाँकी राखिन्न।
ढलमुक्त बागमती बनाउन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सक्रिय बनेका छन्।
काम नगर्ने ठेकेदारलाई, काम छोड्ने नआउने ठेकेदारलाई यहीँ ठाउँमा ल्याएर यहाँ समातेर राख्नेवाला छौँ हामी।
यो गलत गर्ने छुट कसैलाई पनि छैन। यदि कसैले गलत गर्छ भने कानुन सम्मत टेकेर दोषी दण्डित हुन्छ। अब हिजो जस्तो झुक्काउने, लुकाउने, छल्ने, ढाँट्ने यी कुराहरू बन्द हुन्छ। हामी फिल्डमा छौँ, हरेक कुराको हामी अपडेट लिइरहन्छौँ, यहाँको स्थानीय तहसँग लिन्छौँ, यहाँको जनतासँग लिन्छौँ, हरेकसँग उहाँसँग सहकार्य गर्छौँ र उहाँलाई पनि घचघचाउने काममा तपाईँलाई पनि स्पष्ट रूपमा के भनेका छौँ भने कहीँ कहीँ त कतैबाट अवरोध भयो काम गर्दाखेरि तपाईँहरूलाई के पुगेन भने तपाईँले कमसेकम सम्बन्धित निकायलाई हामीलाई स्पष्ट हुने गरेर जानकारी दिनुभयो भने सजिलो हुन्छ।
सुन्दरीजलदेखि चोभारसम्म बागमती सफा बनाउन सरकार लागि परेको छ।
म अस्ति भौतिक मन्त्रालयमा गएको थिएँ, मन्त्रीजीसँग मेरो कुरा भएको छ। सिरियसली हामीले ल्याएको छौँ, 6 महिनाभित्र हुन्छ। अब तोकिएको समयमा हुँदैन भने कारण चाहिन्छ हामीलाई।
बाटो बन्नु पर्यो, समयमै बन्नु पर्यो। ठेकेदारले काम नगरे सडकमा घिसारेर हुन्छ कि रुखमा झुन्ड्याएर हुन्छ, काम गराएरै छोड्ने भन्ने अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति, अर्थात् एक्सन ओरिएन्टेड टिमको यो काम र यसलाई कार्यान्वयन गर्न राजुनाथ पाण्डे, सुनिल केसीहरू लागेका छन्।
तपाईँहरू सबै मेरो अभिभावक समानको मानिस हो, विनम्रतापूर्वक अनुरोध गरेका छौँ। हामीले कुनै पनि ढिलासुस्ती हुनु हुँदैन। कहाँ कहाँ कुरा अड्केको छ, होइन, कहाँ कहाँ कुरा अड्केको छ, त्यो अड्काएको कुरालाई चाहिँ समाधान गर्नुपर्छ भनेर आज हामी यहाँ पहिलोचोटि यहाँ आएका छौँ। हो, हामी त आएको हो नि, हो। त्यही फड्काउनलाई अब बोलेका कुराहरू पुरा हुन्छन् कि हुँदैनन्, अब भनेका कुराहरू पुरा हुन्छन् कि हुँदैनन्, अब अथवा उहाँहरूको कुराहरूमा पनि बजेटका कुराहरू होलान्, के कुरा होलान्, जे जस्तो छ तपाईँले स्पष्ट रूपमा अहिले हाम्रो माननीय राजु पाण्डे सरले भने जस्तो स्पष्ट कुरा के छ, कतिसम्म हुन्छ, कहाँ कहाँ अड्केको छ, कहाँ रोकेको छ, तपाईँले स्पष्ट साथ भनिदिनु होला।
ढल व्यवस्थापनको नाममा ठेकेदारले ढिलाइ गरिसकेपछि काठमाडौँ क्षेत्र नम्बर 2 का सांसद सुनिल केसी र क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डेले एक्सन लिएका छन्।
काम नगर्ने कन्ट्र्याक्टरहरूलाई बाँकी राखिन्न। काम नगर्ने ठेकेदारलाई, काम छोड्ने नआउने ठेकेदारलाई यहीँ ठाउँमा ल्याएर यहाँ समातेर राख्नेवाला छौँ हामी। यहाँको स्थानीय जनतालाई असर नपर्ने गरी स्थानीय जनताको चाहना अनुसार हामी काम गर्छौँ।
सम्भवतः जुन एउटा कामको स्टाइल देखिएको छ, एउटा नयाँ जङ्गबहादुरको उदय भएको हो कि भन्ने लागेको छ।
बालेन शाहलाई तपाईँले जङ्गबहादुर भनिदिनु भयो।
कर्मको लागि
बालेन सरकारले साँच्चै सुशासनको बिगुल फुकिसकेको छ। दर्शकवृन्द,
इच्छा शक्ति लिएर अगाडि बढ्ने हो भने 6 महिना भनेको लामो समय हो, 6 महिना पनि लाग्दैन।
सरकारी निकाय अधिकार सम्पन्न बागमती एकीकृत विकास आयोजना भए तापनि ठेकेदारले ढिलासुस्ती गर्दाखेरि बागमती करिडोर अस्तव्यस्त छ, खाल्डाखुल्टी छ, सडकको दुरावस्था छ। यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित काठमाडौँ क्षेत्र नम्बर 3 का सांसद राजुनाथ पाण्डे र 2 का सांसद सुनिल केसीले ठेकेदारसँग कुराकानी गरेका छन्, स्थलगत अनुगमनमा निस्किएका छन्।
If but into परन्तु हिजो जस्तो चल्दैन, काम अगाडि बढ्नुपर्छ, काम यतिसम्म सक्नुपर्छ
6 महिनाभित्र यहाँ ढल मुक्त हुन्छ।
सबै।
6 महिना
खोलो सफा हुन्छ। मन्त्रालयमा
ल है, हामी 6 महिनाभित्र खोलो सफा हुन्छ है, बुझ्यो गयो।
यो सबै जनता साक्षी राखेर भन्नुभयो हो नि,
ताली बजाऊ, सबैले ताली बजाऊ।
मैले मन्त्रालयमा
जनता साक्षी राखेर भन्नुभयो नि, होइन?
बोले दुईजना सांसद साहेब बोलेका छन्, हामीलाई अरू चाहिएन।
भर्खर चुनेर आएको छु।
यहाँ सुन्नुहोस् त, उहाँले सुन्न खोजेको के अरे त्यही कुरा हो रे।
हस् हस् हस्।
ल भयो, ल त्यही सुन्न खोजेको, त्यति भन्ने हुन्छ, धेरै कुरै भन्नु परेन नि, होइन बा? सफासँग यहाँ सास गर्न पाइयोस्, पानी खान पाइयोस् खोलाको, कुवेला खाएको।
6 महिनाभित्र बागमतीको ढल व्यवस्थापन गर्ने ठेकेदारले काम ननिकाले एक्सनमा उत्रिने राजुनाथ पाण्डे, सुनिल केसीहरूले उद्घोष गरेका छन्।
अब तोकिएको समयमा हुँदैन भने कारण चाहिन्छ हामीलाई।
एउटै ठाउँमा 4 पटक भत्काउनु पर्ने कारण के भयो भनेपछि यहाँ इमान्दारिता छैन, काममा सिरियसनेस छैन, कामप्रति जुन एक किसिमको लगाव थियो, हुनुपर्थ्यो, त्यो छैन।
सुशासनको बिगुल फुकेको बालेन सरकारलाई सफल पार्न मन्त्री मात्रै होइन, सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टी लागि परेको छ। जनताहरूको शुभेच्छा छ।
एकदम जिरो स्लोपमा ढल राख्दाखेरि अब ढलमा फेरि पानी मात्र आउने कुरा भएन, अब पानी सँगसँगै सिल्ट, बाटो, गिटी, फोहोर पदार्थहरू पनि सँगसँगै आएको हुनाले यो पुरै जाम भएको अवस्था छ। यो खोल्नलाई धेरै समय लाग्यो भनेर हामीले चाहिँ यो जम्बु डाँडाको यो तिनवटा पोइन्ट, यो in front of Jagdamba marble, Jambu डाँडाको राइट ब्याङ्क र इन फ्रन्ट अफ हनुमान मन्दिर, यो तिनवटा पोइन्टको चाहिँ हामीले बाइपास ढल राखेर अहिले यो तलको म्यानुअलमा ल्याएर कनेक्ट गरेको छौँ। त्यसपछि त्यो तिनवटा पोइन्ट चाहिँ स्टप भइसकेको अवस्था छ।
कारण चाहिन्छ।
अब मान्यज्यू, योभन्दा अगाडि पनि जस्तै हजुर।
मेरो सुन्नुहोस् न पहिला, त्यस्तै मुआब्जाको कुरा उठ्यो 128 रुपियाँ जग्गाको। यहाँ मैले चाहिँ इलेक्सनको टाइममा मैले सुनेको छु त्यो कुराहरू। त्यो सत्य तथ्य के हो त्यो हामी कुरा सम्बन्धित ठाउँमा कुरा गर्छौँ। हामी चाहिँ कामसँग सम्बन्धित गर्छौँ। पहिला के भयो के भयो छोडिदिनुहोस्, पहिलाको मान्छेलाई भन्ने। अब हामी इलेक्टेड भएर आइसकेपछि हाम्रो हाम्रो निर्वाचन क्षेत्रमा यहाँको स्थानीय जनतालाई असर नपर्ने गरी स्थानीय जनताको चाहना अनुसार हामी काम गर्छौँ। त्यस कारणले गर्दा धेरै क्वेसन नगरौँ, हामीलाई 6 महिना काम गर्न दिनुहोस् न, पहिला केही समय दिनुहोस्, त्यसपछि अनि भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ 6 महिनाभित्रमा उहाँ यहीँ हुनुहुन्छ र काम नगर्ने कन्ट्र्याक्टरहरूलाई बाँकी राखिनु, काम नगर्ने ठेकेदारलाई, काम छोड्ने नआउने ठेकेदारलाई यहीँ ठाउँमा ल्याएर यहाँ समातेर राख्नेवाला छौँ हामी, छोड्नेवाला छैनौँ। यो तपाईँहरूको मिडिया मार्फत मैले भन्दै यो चाहिँ हामी छोड्नेवाला छौँ। अबको दिन गयो त्यो छोड्ने दिन।
कहाँ कहाँ चाहिँ ढल चाहिँ खोलामा मिसिराखेको छ भन्ने कुरा हामीले सर्वेक्षण गऱ्यौँ। 26वटा ठाउँहरूमा चाहिँ डाइरेक्टली ढल चाहिँ खोलामा मिसिराखेको अवस्था छ। यो मध्ये पनि गुहेश्वरीदेखि अपस्ट्रिममा हाम्रो 7वटा ठाउँमा चाहिँ ढल मिसिएको हामीले पाएका थियौँ। गोकर्णेश्वरको ड्याममा छ एउटा, प्रगति टोलमा छ एउटा, अनि बागमती पेट्रोल पम्प अगाडि छ एउटा, नामी कलेजको ढल चाहिँ मिसिराखेको छ। त्यस्तै जगदम्बा मार्बलको अगाडि मिसिएको थियो, अनि जम्बो डाँडा राइट ब्याङ्कमा मिसिएको थियो, अनि इन फ्रन्ट अफ हनुमान मन्दिर गौरीघाट भनेर चाहिँ यति यति 7 ठाउँमा चाहिँ यो गुहेश्वरीदेखि माथि ढल मिसिरहेको अवस्थामा अहिले जम्बो डाँडामा यो हामीले एउटा प्याकेज चाहिँ रनिङ अवस्थामा थियो। त्यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले यो ढल क्लिनिङ गर्ने, विशेष त ढल क्लिनिङ गरेपछि यो ओभरफ्लो आउँदैन भन्ने प्रोग्राम हो।
र म उहाँहरूलाई के भन्छु भनेदेखि समस्या यो तल्लो बेल्टमा अलिकति ज्यादा छ। सुन्दरीजलदेखि गोकर्णेश्वर मन्दिरसम्म त्यहाँ समस्यै छैन, एकदम सुन्दर पानी बगेको छ। त्यहाँभन्दा यति जम्मा 3 किलोमिटरको त्यो सफाइ गर्नको लागि 6 महिना भनेको लामो समय हो। यो will power भयो भने 6 महिना होइन, म त भन्छु 1 महिनामा यहाँ धेरै कुराहरू हुनसक्छ।
सम्भावना के के छ, कसरी गर्न सकिन्छ, तपाईँ त्यसमा विज्ञ पनि हुनुहुँदो रहेछ, त्यो विषयमा अलिकति जानकारी गराइदिनु न।
र यो सम्भावना मैले सबैभन्दा पहिला भने यो पोलिटिकल will power चाहिन्छ। र यहाँ ढल ट्यापिङका कुराहरू छ, ढलहरू हालिएका छन्, तिनीहरूलाई कसरी कुन ठाउँमा कस्तो ढल हाल्ने भन्ने कुराको त्यो विज्ञता, त्यो भनौँ न त्यो इन्जिनियरहरूले नै गरेको काम हो। त्यसको सबै कुराको एउटा रेकर्ड बाहिर आउनु पर्यो र कहाँबाट कति पानीहरू, कति ढलहरू, साइड ढलहरू मिसिएका छन्, त्यसको ट्यापिङ गर्ने कुरा मात्रै हो, त्यहाँभन्दा ज्यादा केही पनि छैन। त्यो ढललाई सिधै बागमतीमा नखसालेर त्यो जुन बिछ्याइएको करिडोरमा बिछ्याइएको ढलमा ट्यापिङ गर्ने र त्यो ढलको अवस्था सम्भवतः काहीँ सानो छ होला, त्यसलाई चाहिँ सुधार गर्ने, त्यहाँभन्दा ठुलो समस्या केही पनि छैन।
तर यो त समस्या 20 वर्षदेखिको समस्या भनिन्छ, 6 महिनामै पुरा होला त?
20 वर्षदेखिको समस्या हेर्नुहोस्, एउटा मान्छे सयौँ वर्ष बाँच्छ, एक दिनमा मर्छ। सयौँ वर्षदेखि बाँचेको मान्छे आज मऱ्यो भन्छौँ नि। त्यसकारण 6 महिना पनि होइन, will power चाहियो नि काम गर्नको लागि, एउटा त्यो किसिमको अठोट चाहियो नि काम गर्नको लागि, त्यो किसिमको एउटा इमान्दारिता चाहियो नि। त्यो इमान्दारिताका साथ काम गर्ने हो भने मैले भने 6 महिना पनि लाग्दैन।
योभन्दा पहिला नै हुनुपर्ने काम अझैसम्म भएन, अब 6 महिनामा हुन्छ भने ढुक्क हुनुहुन्छ।
यहाँ त बारम्बार हेर्नुहोस्, यो ठाउँ यो तपाईँले देख्दै हुनुहुन्छ, 4 पटक भत्काइयो अनि बनाइयो, एकैपल्ट भत्काएर किन बनाइएन? त्यो के कुन कुराको यहाँ इन्जिनियरहरूको कमी भयो कि एक्सपर्टिजको कमी भयो कि कुन कुराको कमी भयो? यो जवाब पोलिटिकल लिडरले दिनुपर्छ हामीलाई। अब नयाँ सरकार आएको छ, हामी आशा राखौँ। मैले त आज एउटा स्ट्याटस पनि लेखेको छु, यहाँ यो देशलाई सुधार्ने एउटा नयाँ जङ्गबहादुरको उदय हुनुपर्छ। सम्भवतः जुन एउटा कामको स्टाइल देखिएको छ, एउटा नयाँ जङ्गबहादुरको उदय भएको हो कि भन्ने लागेको छ।
बालेन शाहलाई तपाईँले जङ्गबहादुर भनिदिनु भयो।
कर्मको लागि पोजिटिभ सेन्समा लिनुहोला, पोजिटिभ सेन्समा लिनुहोला, जङ्गबहादुर जसै गरी उदय भएको छ, यो गर्छु।
पर्यटक हब बनाउन कतिको सम्भव छ यहाँ?
हजुर,
पर्यटक हब बनाउन, टुरिज्म बनाउन।
पर्यटक यो त हेर्नुहोस्, अहिले यो ठाउँ बसी नसक्नु थियो, अहिले यहाँ साँझ बिहान निकै ठुलो मान्छेहरू, स्थानीय बासिन्दाहरूको डेस्टिनेसन बनेको छ। अलिकति सफा गर्दा त यति ठुलो मान्छेहरूको जमघट हुन थालेको छ बागमती किनारमा भनेदेखि यो पर्यटक हब बन्ने निकै ठुलो सम्भावना किन छ भनेदेखि यहीँबाट खास गरी गोकर्णेश्वर मन्दिर नजिकै रहेको बौद्ध, त माथि शिवपुरी जाने बाटोहरू, यी सबै कुराले गर्दाखेरि यो निकै ठुलो सम्भावना, पर्यटक हबको निकै ठुलो सम्भावना बोकेको ठाउँ हो। जस्तै
जस्तो यहाँ स्थानीय तहले कर्मचारी राखेर अहिले पछिल्लो समय कामहरू पनि गरिरहेछ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
यो त्यसलाई केही हदसम्म बागमतीप्रतिको न्याय, अहिले पछिल्लो समय यो बागमती सफा गरेको करिब 700 हप्ता पुग्न लाग्दाखेरि अब स्थानीय निकायहरूले आफ्ना कर्मचारीहरू राखेर बागमती सफाइमा, करिडोर सफाइमा ध्यान दिन थाल्नु भएको छ।
करिडोर।
यो चाहिँ यसलाई चाहिँ पोजिटिभ सङ्केत मान्नै पर्छ।
जस्तै तपाईँले भनिरहँदा होइन, अब पर्यटन हबदेखि लिएर गएर सबै कुराहरू, ढल व्यवस्थापनको कुराहरू, अन्य कुराहरू सरकारले जसरी योजना ल्याएको छ जनताको अपेक्षा अनुसार त्यसलाई बजेटले पनि पुर्याउनु पर्ने होला, नगरसँग पनि बजेट हुनुपर्ने होला, सरकारी तहमा पनि बजेट हुनुपर्ने होला। अब केही समयभित्र बजेट फेरि आउँदैछ, नयाँ बजेट के सम्भव देख्नुहुन्छ? जसरी सरकारले यसरी 6 महिना 3 महिना तोकेर डेडलाइन दिएर काम गर भन्ने जुन आदेश दिएको छ, त्यसमा बजेटको चाहिँ कति सम्भावना देख्नुहुन्छ तपाईँ?
यो बजेटको त आँट म पुऱ्याउँछु। यदि यो साँच्चै नै इमान्दारीका साथ काम हुन्छ भने अहिलेसम्म भएका बागमतीका यी सुधारका कामहरूमा करिब करिब म त भन्छु 90% पब्लिकहरूको योगदान छ। 90% योगदान छ। पब्लिकहरू हरेक हप्ता खटेका छन्, हरेक हप्ता बागमतीको त्यो गहिराइसम्म पुगेर त्यो फोहोरमा पुगेर फोहोरहरू उतारेका छन्। पब्लिकहरू यति धेरै यसप्रति इमान्दार रूपमा अगाडि बढेका छन्। र बजेटकै कुरा गर्नुपर्दाखेरि सरकार यो बागमती सफाइको लागि, बागमती सुधारका लागि त्यो बजेटको त्यति समस्या हुन्छ जस्तो लाग्दैन। भएका अहिले विनियोजन भएका बजेटको इमान्दारीपूर्वक त्यसको कार्यान्वयन हुने हो भनेदेखि that's good enough जस्तो लाग्छ मलाई।
अब अहिले जुन बागमती जुन एकीकृत सभ्यता छ होइन, एउटा हामीले सबैले ढल अफिस भनेर सबैले चिन्छन्। जस्तै यहाँ कर्मचारीहरू हुनुहुन्छ, तर कर्मचारीसँगै यो बागमतीमै 24 घन्टा अथवा यसरी सरसफाइमा हिँडिरहनेहरूलाई चाहिँ एउटा विज्ञ टोली बनाएर यतातिर खटाउन चाहिँ सरकारले किन सकेको छैन जस्तो लाग्छ?
होइन, मैले बुझेको, म कुनै समय बागमती अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको बोर्ड मेम्बर भएर नि काम गरेँ। दोस्रो कार्यकाल मलाई बोर्ड मेम्बरको लागि अफर गरिएको थियो। बोर्ड मेम्बरको कुनै भूमिका हुँदैन भनेर मलाई अस्वीकार गरेको मान्छे हो। म बोर्ड मेम्बरमा छुइनँ र त्यो एउटा तपाईँहरूले त्यो बोर्ड मेम्बरहरूको एउटा कोलम खाली छ, त्यो मेरो ठाउँ हो, मैले चिठी बुझ्न गइनँ। र यो कर्मचारीका कुराहरू भर्ती केन्द्रको रूपमा यहाँभन्दा अगाडि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति भर्ती केन्द्रका रूपमा स्थापित भएको थियो। र अब पछिल्लो समय जुन जुन नयाँ भनौँ न नेतृत्व आउँछ उनीहरूले आफ्ना मान्छेहरूलाई भर्ती गर्ने र धेरै मान्छेहरू त्यहाँ एकपल्ट हाजिर गर्न आएर पैसा खाने पनि हुन्थे।
होइन, एक्सपर्टिज नहुँदाखेरि चाहिँ बागमतीले सुख नपायो हो कि?
होइन, एक्सपर्टको कुरा गर्नुहुन्छ भने त्यहाँ जतिको इन्जिनियरहरूको भर्ती कहाँ भएको छ? यो सहरी विकास मन्त्रालय, यो खानेपानीको इन्जिनियरहरू, त्यहाँ दुईवटा मन्त्रालयको मिक्स छ यो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति। त्यहाँ जुन आयोजना प्रमुखको रूपमा ऊ आउनुहुन्छ, यो खानेपानीको इन्जिनियर आउनुहुन्छ भनेदेखि अरू अधिकार के अरे यो सहरी विकास मन्त्रालयका इन्जिनियर, त्यहाँ एक्सपर्ट इन्जिनियरहरूको निकै ठुलो भिड छ र एकदमै ज्यादा इच्छा शक्ति नभएको र त्यो एकदम लिडरसिपले लगाम समाउन नसकेको।
भनेपछि इच्छा शक्ति नभएकै हो त, इच्छा शक्ति नभएकै हो त काम गर्नेमा। निष्कर्ष के होला अब अन्तिममा यहाँको छोटो?
निष्कर्ष भनेको बागमतीमा इमान्दारीपूर्वक लागौँ, पब्लिक सेक्टरबाट स्थानीय इकाइ र अहिले जुन सङ्घीय सरकारले पनि बागमती सफाइका केही खाकाहरू अगाडि बढाएको छ। र म कुन अर्थमा आशावादी छु भनेदेखि बालेन शाहले यो धोबी खोला सफाइको लागि उहाँ मेयरबाट हट्नु अगाडि त्यहाँ एउटा सेना नै लगाएर धेरै हदसम्म सफा गर्न सकिन्छ भनेर एउटा प्रमाणित गर्नुभएको छ। त्यो इच्छा शक्ति उहाँको कायमै रह्यो भनेदेखि बागमती सफाई असम्भव होइन, 6 महिनाभित्र बागमती सफा हुन्छ।
हस् उत्तम सर, यहाँलाई धन्यवाद।
एकदम धेरै धन्यवाद, यति जिज्ञासा राखिदिनु भयो।